आम्मामा, के साह्रो खुल्ला देखेको हो चारैतिर। मकैको ढोड चाहिँ यसरी राखिन्छ गाउँघरमा। लाग्यौँ घरतिर। खोर, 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 खोर। दाउरा पनि छैन सकेर भएको जति। सेवा एन्ड नमस्ते सबैजनालाई। Welcome to my YouTube channel. आजको दिन चाहिँ मेरो यसरी सुरुवात भइसकेको छ। मेरो मोबाइल चाहिँ बिग्रेको कारणले गर्दाखेरि मैले आजभोलि भिडियो बनाउन पाइरहेको छुइनँ। अनि जे जसो छ भिडियो बनाउनु पर्यो भनेर म चाहिँ भिडियो बनाउँदैछु। घाम एकदम धेरै घाम लागिरहेको छ हाम्रोतिर चाहिँ। पानी परेको पनि छैन, धेरै दिन भइसक्यो पानी नपरेको। रोपेको कोदोहरू पनि सबै मरिसक्यो, मकैहरू भाँच्ने धमाधम हुँदैछ है। अनि आज म घरमा एक्लै छु सधैँ चाहिँ। अहिले चाहिँ हाम्रो बज्यूको घर आएको छु कि, हाम्रो बज्यूको घरको मकै हो। यति झुटा बनाउनु भएछ अनि यति चाहिँ मकै सुकाउनु भएछ। यसरी नै दिनहरू बितिरहेछ। हाम्रो गाउँघरतिर चाहिँ धानहरू गोड्ने धमाधम हुँदैछ। काँक्राको रुख हेर्नु नि, मरिसक्यो, काँक्रै नफली मरिसक्यो है। काँक्रा पनि छैन, पानी पनि छैन। यसो सर आज चाहिँ हाम्रो बारीहरू भिजिट गरौँ है। धेरै भइसकेको छ मैले यसो बारीहरू भिजिट नगरेको पनि। गट्टा फलिरहेछ एकदम मजाले। हिजो बेलुका पनि हामीले एक छाक गट्टा खायौँ, नयाँ गट्टा। अनि फर्सीको फुल हेर्नुहोस् न, यस्तो राम्रो के फर्सीको फुल है, ढकमक्क फुलिरहेछ फर्सीको फुलहरू। अब गट्टा लाग्ने बेला हुन हुन लाग्यो नि त। गट्टाको चिचिलाहरू हेर्नु त कति धेरै छ यतातिर। अनि यहाँनिर मस्त फुलिरहेछ है नीलकाँडाको फुल पनि, कस्तो राम्रो देखिने क्या। मेरो गार्डनमा अहिले कति धेरै फुलहरू फुलिरहेछ, म त्यो पनि देखाउँछु। अनि यहाँ छ है टन्नै ऊ छ कि चिन्डो, यति धेरै चिन्डो फलेको छ नि हाम्रो बारीमा। यो त अगाडिपट्टि भयो, यतातिर कति धेरै छ है। उता भित्र यहाँ दुईटा रहेछ, देख्न सक्नुहुन्छ है। करेलाहरू पनि अब त सकिन लागिसक्यो करेला त। यो चाहिँ करेलाको फुल, हामीले चाहिँ कति धेरै करेला पनि खाइसक्यौँ। यहाँ पनि दुईटा करेलाको चिचिला लागिरहेको रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ करेलाको चिचिला हो। अब आजको भ्लग चाहिँ यस्तै हुन्छ। आजदेखि चाहिँ म कन्टिन्यू भिडियो बनाउनेवाला छु। हाम्रो करेलाको झाङ चाहिँ यति छ है। अब जाउँ माथि मेरो गार्डन। अनि यो चाहिँ मैले लगाएको, मेरो घरमा लगाएको फुल, गमलामा लगाएको चाहिँ यति छ है। अनि माथि गार्डन टन्नै छ कि, यस्तो ढकमक्क फुलहरू फुलिरहेछ। मैले 4 महिनामा यति बनाएको मेरो फुल। अनि यहाँनिर छ मेरो सयपत्री मखमलीको फुलहरू। मखमलीको फुलहरू सबै मरेको छ कि रोग लागेर है। यो एक बोट मात्रै फुलिरहेछ यहाँनिर, यस्तो राम्रो फुलिरहेछ। अनि उता गल्ली साइडमा पनि छ। अनि यो चाहिँ मेरो सयपत्रीको फुल, मैले सुरुमा लगाएको भिडियोहरू पनि हालेको थिएँ। यदि तपाईँहरू भर्खर नयाँ जोइन हुनु भएको छ भने पुरानो भिडियोहरू भिजिट गर्नुहोला, यहाँ कस्तो थियो, मैले कस्तो बनाएँ। यो चाहिँ सयपत्रीको गार्डन, सयपत्री र मखमलीको गार्डन भयो। यो उकालो पनि फुल छ है। अनि यो चाहिँ हाम्रो घर भयो। सानो सानो थियो यो निबुवाहरू, अहिले त हेर्नु खाने बेला हुन हुन लागिसक्यो क्या। अब त रस पसिसक्यो होला। अब एक दिन यसलाई पनि खानुपर्छ है मजाले। यत्रो यत्रो भइसक्यो निबुवा पनि। अब आज चाहिँ मेरो आज के के काम गर्छु म त्यही त्यही मात्रै राख्नेछु भिडियोमा। आजदेखि फेरि म ब्याक भएको छु युट्युबमा। मेरो फुल यसले गर्दाखेरि अर्को मेरो फुल चाहिँ बढ्नै सकेन है। यो चाहिँ औषधि पनि हुन्छ अरे, यो चाहिँ बढ्नै सकेन। यो सँगै रोपेको फुल यस्तो मजाले फुलिसक्यो, यो तलको चाहिँ बढ्नै सकिराखेको छैन। यस्तो दामी फुलिरहेछ कि यो फुल है। यो चाहिँ लौरे फुल हो, हाम्रोतिर चाहिँ लौरे फुल भन्ने चलन छ है यसको नाम। यसमा चाहिँ एउटै बोटमा दुई कलरको फुल फुल्छ कि, दुई कलरको फुल फुल्छ यो चाहिँ, देख्न सक्नुहुन्छ है। यो चाहिँ व्हाइट कलरको मिक्स छ भने अनि यो चाहिँ प्लेन छ क्या फेरि।
यस्तो दामी फुलिरहेछ कि यो फुल चाहिँ है। सबैजनाले बाटोमा हिँड्नुहुने जतिले कस्तो राम्रो फुलेछ भन्ने फुल पनि यो एउटै बोट हो मेरो घरको। कस्तो राम्रो छ। अब उकालो गल्लीतिरको मेरो फुल भिजिट गरौँ है त। मेरो गार्डन, यो मेरो रातो कलरको दर्शनको फुल फुलिसकेर पनि अझै पनि फुलिरहेछ, बल गरिरहेछ। सयपत्रीको बोट एकदम राम्रो छ यहाँनिर एक बोट। अनि मखमलीको फुल छ यहाँबाट है, यहाँबाट चाहिँ मखमलीको फुल पुरै फुलिरहेछ क्या। यति मात्रै हो मेरो मखमलीको फुल राम्रो पनि, अरू त सबै मरेर। यस्तो गर्मी भइरहेछ। दर्शनको फुल पानी नपरेर हेर्नु यस्तो सुक्खा छ अहिले, सबै मरिरहेछ पानी नपरेर। अनि यो त हाम्रो बस्ने ठाउँ भइहाल्यो, अस्ति नै बनाएको मैले फोहोर मलाई भनेर पनि झुन्डाएको थिएँ। यो हाम्रो बस्ने ठाउँ। यो उकालो पनि मैले टन्नै फुल लगाएको क्या। यो रोड डिलडिल परसम्म सयपत्रीको फुलहरू थुप्रो थुप्रो फुलहरू छ है। ओह, कस्तो गर्मी, म त मर्ने भएँ गर्मीले नै। एकदम धेरै गर्मी छ क्या। गर्मी त कति छ कति छ कुरै नगरौँ न अहिले। अब चाहिँ म गएर है एकजना घरमा रेस्ट गर्छु, एकदम धेरै घाम छ। मैले चाहिँ अलिकति यहाँनिर झाडु खालेँ अनि फुलमा पानी हाल्नको लागि माथि ओभरफ्लोको पानी जोड्नु गएको थिएँ कि, तर पानी नआएको रहेछ, पानी रहेनछ। अनि मैले चाहिँ यत्तिकै पाइप मात्रै जोडेर आएँ। मेन कुरा त मैले बिर्सेछु नि, मेरो त गमलातिर फुलेको फुल देखाउनै बिर्सेछु। पख्नु ल, गमलाको फुल हेरौँ है। ब्याकग्राउन्ड म्युजिक चाहिँ आफै बजाउनुहोस् ल यो भिडियो हेर्ने बेलामा। मेरो मनी प्लान्ट हेर्नुहोस् न, मनी प्लान्ट कति ठुलो भएको छ हौ, कति ठुलो भएको छ। पत्ता हेर्नु न, मनी प्लान्टको पत्ता कत्रो भएको छ भनेर, यति ठुलो भएको छ है। घडी फुलहरू पनि टन्नै लगाएको छु क्या मैले भाँडामा पनि। अनि यो फुल चाहिँ यस्तो राम्रो फुल छ नि है, यसको झाउभन्दा बढी फुल फुल्ने क्या। अनि यो अर्को कलर चाहिँ अलिक धेरै ठुलो हुने रहेछ। अनि यहाँ मेरो चाहिँ ब्रह्म कमल छ पछि लगाएको। अनि यो घडी फुल भन्छ यसलाई पनि, घडी फुल छ यहाँनिर पनि। उफ, तल्लो साइडमा छ रातो खालको फुलहरू पनि है। अब जाउँ हेर्दै। एकदम धेरै गर्मी छ है। मैले चाहिँ फुलको भिडियोहरू पनि खिचिहालेँ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले चाहिँ मेरो भिडियो हेरेर एकदम धेरै इन्जोय गरिरहनु भएको छ भनेर आश गरेको छु। अब चाहिँ म एकचोटि रेस्ट गर्छु, अब दिउँसो भेटौँ दिउँसोको कामसँगै। 5 बज्नु लागेको छ। बाबा र म चाहिँ हाम्रो पर पाखामा, सधैँकै पाखामा घाँस चर्दैछौँ। घाँस छैन घरमा, निपुवाहरू खाने बेला हुन हुन लागेको छ। यहाँको नासपाती पनि सकेछ। हाम्रो पापजेठाहरूले चाहिँ मकै भाँचेर पनि जोतेर बोडी लगाउनु भएको थियो, उम्रेछ है। गाउँघर चाहिँ खुल्ला खुल्ला भइसक्यो है एकदम। आम्मामा के साह्रो खुल्ला देखेको हो चारैतिर खोटाङ त। ओ my God, हाम्रो पापजेठाहरूको पनि खुर्सानी मस्त फलिरहेछ नि खुर्सानी। यहाँ डल्ले खुर्सानी देख्न सक्नुहुन्छ है, कत्रो कत्रो दाना छ। टमाटर चाहिँ सकिसकेको छ। बाटो चाहिँ अलिक अप्ठ्यारो छ कि, बाबा चाहिँ अगाडि अगाडि गइसक्नुभयो, म चाहिँ पछि पछि जाँदैछु। हावा चलिरहेछ है। यो चाहिँ मकैको ढोड राखेको हो। मकैको ढोड चाहिँ यसरी राखिन्छ गाउँघरमा। अनि यो बारीको डिलडिलतिरको चाहिँ जुनेलो हो। यो मकैसँगै छरिन्छ, तर यो चाहिँ अझै यसको बाला पनि निस्केको छैन क्या, यसको बाला आउने बेला पनि भएको छैन। आम्मामा कति मिठो हावा चलेको। यो तल चाहिँ होलमाफु हो। अस्मिताको घर यो ठुलो सिमलको रुखनिर छ, पारी खोटाङ। हामी घाँस तान्ने भनेको यहाँ तल गैरामा हो, हाम्रो पाखा छ त्यहाँनिर। यस्तो मजाले हावा चलिरहेछ है। ओ my God, आज त कस्तो क्लियर देखेको वेदर पनि। यहाँ ठुलो रोडिङ्गोको रुख थियो, पहिले यहाँ चिचिमेरो निस्किन्थ्यो, त्यो पनि सबै सकिसक्यो। बाबा तल गइसक्नु भएको छ, अब चाहिँ म पनि सरासर तल जान्छु। हाम्रो ठुले पापजेठाको घरको केरा है, टन्नै केरा लगाउनु भएछ कि। पहिले यति धेरै केरा चाहिँ थिएन। पहिले हामी यो गल्लीमा कति गोठालो जान्थ्यौँ, यो गल्ली कति हिँड्थ्यौँ। अहिले त मान्छे हिँड्ने पनि छैन है, सबै झारै झार।
झारै झार बाटो यस्तो छ। हेर्नु न, केराको रुख कस्तो राम्रो छ क्या। मकै अलिकति पाकेको छैन रहेछ यता चाहिँ, छहारीमा परेको भएर। पहिले सानो सानो थियो रोडिङ्गोको रुखहरू, अहिले कति ठुल्ठुलो भइसकेको छ रोडिङ्गोको रुख पनि। यतातिर मकै भाँच्नु बाँकी नै रहेछ। हाम्रो घाँस, हाम्रो खर पनि छिप्पिसकेर के गर्नु, अब त घाँस खासै खान्न। के गर्नु साथीहरू, गाउँघरमा बसेपछि काम गर्नै पर्छ। हेर्दा पो रमाइलो छ, काम गर्नु गाह्रो छ नि। तर आज वेदर चाहिँ एकदम धेरै खुलेको रहेछ कि, यस्तो छ्याङ्ग छ्याङ्ग छ नि है पारीतिर पनि। गाउँघर त यस्तै छ, दुःख गर्नै पर्छ। बाटो यता सानो भइसक्यो, पहिले कति ठुल्ठुलो हुन्थ्यो यो बाटो। यहाँनिर दुई घर छ, सबिना बहिनीहरूको घर यतापट्टिको, अस्ति साइनो छिनेको घर यही यतापट्टिको वल्लो छेउको घरमा चाहिँ हो। पल्लो चाहिँ उसको साइला अङ्कलको घर। अस्ति म घाँस आएर यतातिर काटेको थिएँ, आज चाहिँ तल जानुपर्ने रहेछ। अब चाहिँ बारी आइपुगेँ है, म पनि घाँस काट्न थाल्छु। पापा तल घाँस काट्न थालिसक्नु भएछ तल। आम बेठो ल, आम बेठो रिक्जाम आम बेठो रे हो। यतातिर काट्नु रे, बाबाले मलाई यतैतिर काट्नु भन्नुभएको छ। अब म चाहिँ यतैतिर काट्नु पर्ला है घाँस। अब म घाँस काट्न थाल्छु ल। यहाँ छ मेरो कच्चे, अब घाँस काट्छु म यतातिर। अहिले पानी पनि पर्न सक्छ, टुङ्गो ठेगानै छैन क्या पानी पर्नेको। यस्तो ठुलो पिम्पल आएको छ क्या मेरो यहाँनिर। अब म घाँस काट्न थालेँ है त साथीहरू। यति काटेँ घाँस होइन, अब यो डिलको यति घाँस काटिसकेपछि चाहिँ मलाई भारीले पुग्छ। धेरै घाँस लग्यो भने फेरि सुक्छ कि खाँदैन। घाँस यति काटेछु है, अब म तल घाँस फाल्छु। बाबाले चाहिँ तल घाँस भारी हालिदिनुहुन्छ। बाटेँ है तिनवटा। यति हो। अब चाहिँ लाग्छौँ घरतिर। साँझ पनि हुन हुन लाग्यो। साँझ त के हुनु, घाम नै अझै डुबेको रहेनछ। ल ल बा। लाग्यौँ घरतिर। भाइ बटुको होइन। खोर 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 खोर। अब चाहिँ कुखुराहरू थुन्ने, बाख्राहरू थुन्ने बेला भइसक्यो। हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। बाख्राहरूलाई घाँस पनि दिइसक्यो हामीले, गाईलाई पनि। खोर खोर अब डाका छोरा। खोर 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 उडिने अब।
पछि थियो नि।
ल भाउ, ल कुखुरा पनि बन्द भयो। अब सानो चल्लाहरू छन्, चल्लाहरूको पालि हाम्रो घरको करेला। अब चाहिँ उतापट्टि जानुपर्ने भयो। जाऊ। ल, अब म चाहिँ आगो फुकेर भान्सा सुरु गर्नु पर्यो है। यो सानो डोकोमा चाहिँ खोया सुकाएको छु, खोया ल्याउनु पर्यो। दाउरा पनि छैन सकेर। राति झन् मेरो फुल कस्तो दामी देख्दो रहेछ है। मेरो फुल। यहाँ छ खोया चाहिँ होइन, डोकोमा जति अट्छ त्यति लान्छु। भएको जति सबै खोया अटेछ तल लगेर। आजको तरकारी चाहिँ तोरीको साग, रायो पनि छ है, अनि इस्कुस र तोरीको साग बनाउनु लागेको छु मैले। अब यसलाई केलाएर पखाल्छु म। इस्कुस त कलिलो रहेछ हौ। यो चाहिँ अलिकति छिप्पेछ। अलिअलि घाउ पनि रहेछ यसमा चाहिँ। साह्रो भोक लागेको मलाई त, छ्या। साग चाहिँ एकदम कलिलो अनि एकदम राम्रो छ है, त्यति धेरै माटो पनि छैन। दुईचोटि तिनचोटि पखाल्यो भने हुन्छ। अब चाहिँ हाम्रो तरकारी पनि पाक्नु लागेको छ है। अब यति पाकेपछि चाहिँ हामी खाना खान्छौँ।
हिरो नानी, हिरो नानी, हिरो।
थोतीले, थोतीले आमा, थोतीले खाएको रे क्या, हाँप खाएको रे।
आमा क्या? नेता
पुरा बुन्दै हुनुहुन्छ हाम्रो माम कान्छीले। पुरानो ल, पुरानो मे?
यार पुरानो ल, कोइन अर्को थाली पामा थियो। अहिले ल सक्नुहुन्छ तर अब आमा क्या?
यस्तै छ गाउँघरतिर।
भाइ, आम चाहिँ टिका, टिका, नयाँ चाहिँ टिका, नयाँ चाहिँ टिका।
लाग्यो? खाना खान लागेको छौँ। चेतनाले चाहिँ खाना पनि स्टार्ट गरिसक्यो। पापा र मैले चाहिँ खाना बाँकी छ। यो चाहिँ मेरो खाना अनि यो चाहिँ पापाको खाना। आज चाहिँ चेतनाले खाना पस्केको यो हालत छ है। डल्ले खुर्सानी चड्याप्प पार्नुपर्छ, अब भात खानुपर्छ। अब चाहिँ म पनि खाना खान्छु। लास्टै मिठो भएको छ।